हामी चाहिँ यो सिस्ने हिमाल हेर्दै अब हामी चाहिँ दाजुको घरतिर लाग्छौँ तलतिर। जस हिजो अस्तिसम्म चाहिँ यहाँ चाहिँ अलिक बाक्लै हिउँ थियो होला, देख्न सक्नुहुन्छ पारि पारि हिउँहरू अलि मस्तै देखिरहेको छ पारि पारिपट्टि। जस हाम्रो दुईवटा साथीहरू पनि छ गरी हामी चारजना भइरहेको छ। हामी चाहिँ ऊ पारि पारिको डाँडामा गएर बवाल बवाल भिज्यो। हल्का कुहिरोले मात्रै डिस्टर्ब गर्यो, नत्र पनि बवालै बवाल ठाउँ छ। मेरो मनले त ओ त्यो डाँडासम्मै पुग्दिन्छ पुग्दिन्छ जस्तो हुन्छ। जान चाहिँ कुनै बेला त्यो कुहिरो चाहिँ त्यो डाँडामा गएको थिएँ अरे। मेरो एउटा गल्ती भनौँ या मसँग मैले लिगेन, बुटोलतिरबाट लिगेन, दाङतिर खासै सुरु देखेन। एउटा नेपालको झन्डा चाहिँ मैले बोक्नुपर्ने थियो, नेपालको झन्डै बोकिएन। नेपालको झन्डा बोकेको भए यस्तो बवाल हुन्थ्यो होला। चाहिँ अहिले के भन्छ अरे, पूर्वी रुकुमबाट चाहिँ म पश्चिम रुकुम जाँदैछु। यहाँबाट मेरो यात्रा चाहिँ डोल्पाको लागि हुनेवाला छ। अब हेरौँ, यो चाहिँ कर्णाली प्रदेशको यात्रा हुँदैछ अहिले मेरो चाहिँ। भ्याएसम्म म चाहिँ डोल्पासम्म पुग्ने। यो पुरा जङ्गलमा, यो जङ्गलमा आयो एक्लै आयो भने त सायद म हराउँथेँ होला अरे जङ्गलमा त। पुरै लालीगुराँसै लालीगुराँस, यस्तो मस्त बवाल लालीगुराँस छ। दाजुले चाहिँ लालीगुराँस खाँदै खाँदै हिँड्नु भएको छ। रस आएको छ दाजु? मैले खाएको त रसै आएन रे। ल देशभरि यहाँ चाहिँ फरक फरक खालको लालीगुराँसहरू पाउन सकिन्छ। यहाँ चाहिँ पुरै रातो बब्बाल दामी लालीगुराँसहरू छ जस्तो। वा पारी चाहिँ अलिक फरक किसिमको लालीगुराँसहरू पाउँछ। यसरी यसरी घुम्नुपर्छ साथीहरू। यसरी घुम्यो भने सबै कुराहरू देखिन्छ, सबै कुरा निहाल्न पाइन्छ, के कस्तो छ भनेर जङ्गलको देख्न सक्नुहुन्छ। यो नेचर, यो जियोग्राफीदेखि लिएर जसले फरेस्ट्री पढ्छ, फरेस्ट साइन्स पढ्छ, जियोलोजी पढ्छ, यस्तो कुराहरू हेर्नु पाउनुपर्छ। यस्तो कुराहरू हेर्दै हिँड्ने हो भने चाहिँ आफ्नो ज्ञान। ल यहाँ चाहिँ प्योर रातो खालको छ। यो कलर कस्तो खालको कलर भन्छ त्यो पारीको, त्यो लाली गुराँसलाई? अर्को खालको कलरको म तल्लोपट्टि रहेछ, तर लास्टै राम्रो देख्दो रहेछ। यस्तो राम्रो छ नि, यस्तै टङ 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 भिरको बाटो हुँदै ऊ त्यो पारीको डाँडाको टाढै तलपट्टि खर्कतिर जाँदैछ। यस्तो भिरको बाटो छ यहाँ चाहिँ। दुईजना, म चाहिँ अलिक पछि पछि हिँडिरहेको छु। जस लाग्छ होला चाहिँ 3-4 घन्टाको ट्रेक अहिलेसम्म चाहिँ बबल दामी भइरहेको छ। अहिलेसम्म पानी खान पायो भने चाहिँ बब्बाले मजा आउँथ्यो होला। ऊ यताको माथिको भिरबाट आउँथ्यो, भिरको बाटो हुँदै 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 हामी चाहिँ यसो यो दाजुको सहायताले यहाँसम्म आइपुगेछ। सायद अहिले चाहिँ मलाई के फिल भइरहेछ भन्दाखेरि यदि म एक्लै आएको भए चाहिँ के भन्छ अरे, यो बाटो आउन सक्थ्यो होला कि सक्थेन होला भन्ने फिल आउँछ कि। एक हिसाबले त म आउन त आउँथ्यो होला कतै न कतैबाट म खोजेर गाउँ हेर्दै बाटो खोज्दै, तर मलाई धेरै गाह्रो पर्नेवाला थियो कि यो बाटो त लास्ट गाह्रो भयो। हेत्तेरी ज्यान त एक्लै हिँड्न त गाह्रो छ यो बाटोमा चाहिँ। अब के गर्नु, कोही साथी पनि आउँदैनन्। अब के छ, ज्यानकै बाजी राखेर हिँडिदिउँ भनेर हिँड्ने म चाहिँ। यो बाटो चाहिँ यस्तो छ कि भिर पनि। दाजु चाहिँ पुगिसक्नु भयो। यस्तो दामी दामी लालीगुराँस छ यतापट्टि, यस्तो बवाल छ। जिन्दगीमा यति ठुलो रिस्क कसैले लिएछ भने अझै पनि अझै धेरै रिस्क लिन जाँदैछु कि म चाहिँ। यहाँबाट चाहिँ म रारा पुगेर फर्किने, अझै पनि मेरो जबसम्म रारा पुग्दिनँ तबसम्म फर्किन्न भन्ने नै भइरहेछ क्या। जस पुग्छु होला, तपाईँहरूको साथ सपोर्ट पाएँ भने म चाहिँ रारासम्म पुग्ने प्लान चाहिँ छ, सायद पुग्छु नै है त। यस्तै गरेर तपाईँहरू लाइक कमेन्ट एन्ड सेयर गर्न सक्नुहुन्छ। यस्तो डेन्जर भिड छ कि तपाईँको, यस्तो डेन्जर भिड छ, ढुङ्गै ढुङ्गा। माथितिरको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो छ। अझै मेरो साइडतिर हेर्छ भने कस्तो छ। हैट, यस्तो यो ठाउँमा आयो भने मान्छे त खुट्टा कामेरै थरथर कामेरै होइन डराएर भाग्छ। ल साथीहरू, म उहाँ पारी खर्कतिर पुगिसकेपछि भिडियो बनाउँछु। तपाईँ ऊ माथिबाट सिधै झर्न सक्नुहुन्थ्यो है, उताबाट। यात्रा भनेपछि यस्तो बाटो पनि हुनुपर्छ, जोखिमपूर्ण छ बाटो त। के गर्नु, रिस्क लिइसकेपछि केही गर्छु भनिसकेपछि यत्तिको बाटोहरूमा पनि हिँड्नु चाहिँ पर्छ है। अब त्यस्तो साह्रो अप्ठ्यारो त होइन मेरो लागि त, होइन, अप्ठ्यारो त होइन मेरो लागि त। एकचोटि चिप्लेर तल खोलामा बजारिएपछि होइन मेरो लागि त्यो बाटो अप्ठ्यारो त होइन भन्छु हुन्छ होला कि। खै किन किन मलाई यस्तो भिर पाखा यस्ताबाट डरै लाग्दैन, के भएको हो भनेपछि डर त लाग्नुपर्छ नि होइन। यस्तो छ तलतिर, यस्तो छ, दाजु उहाँ पुगिसक्नु भयो। डर भने मलाई लाग्दै लाग्दैन, यस्तो भिर पाखाको डर भन्ने लाग्दै लाग्दैन। अब हाम्रो गाउँमा त यस्तो डेन्जर पहाड त होइन, छ पनि छैन है। अब बल्ल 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 अघिदेखि पानी तिर्खा लाग्यो। अब त्यहाँ तल गएर चाहिँ पानी भरेर पानी खाएर जानुपर्छ केटाहरू। ला मेरो कोरा चाहिँ फुट्यो क्या जस्तो लाग्यो मलाई चाहिँ है। साँझ पनि पर्न आँटिसक्यो। दाजुले पानी पनि पिइसकेको थियो। अब यो धेरै धेरै टाइमपछि सङ्घर्षपछि एउटा खोलामा झरिएछ कि। अब त्यहाँ गएर पानी सानी पिने अनि त्यसपछि लाग्नुपर्छ। स्वाइँ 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 स्वाइँ। अहिलेसम्मको यात्रा चाहिँ बवालै रहेछ हाम्रो दाजु। पानी चाहिँ खानुभयो, अब चाहिँ मेरो पालो। टन्न बोतलमा पानी भर्नु पऱ्यो अनि त्यसपछि चढेको आउने हो। के राम्रो चिसो पानी माथि हिउँ पग्लिएर आएको पानी हो होइन साथी। बहुत प्यास लाग्यो यार, कसम भनेको। मिठो खाना नपाएको मेरो आज 3 दिन भयो क्या, खानै नखाएको भन्दा नि हुन्छ। धन्न मकै रोटीसँग आज पिज्जा भन्दा मोमो बर्गर भन्ने मिठो थियो क्या, धन्न बजार ल्याएको हुनाले क्या। चिसो पानी खतरा, एउटा पनि फोहोर छैन है यो पानीमा। के थाहा होला। ल साथी यस्तै छ जिन्दगी। अब तिमीहरूलाई अब कसैले पनि भिडियो हेरेर इग्नोर गर्नुभयो भने त मैले के भन्नु र है। अब लाइक गर्न बिर्सिनु भयो भने मैले के भन्नु। अब राम्रो लाग्छ भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है। त्यही हो, पानी खानी भरे एकदमै चिसो पानी यो खोलामा आएर लगभग हामीले पानी चाहिँ बहुत टाइमपछि पानी खान पाएँ यार मैले।
त्यो प्याक प्याक भएको थिएन। अब चाहिँ म भोकले चाहिँ हत्तु भएको छु साथीहरू, भोकले हत्ती भएको छु। खाना कतै खाना पाइयो भने हुन्थ्यो। अब चाहिँ म हिजो फेरि के भयो भन्दाखेरि हिजो अब जसो तसो दुखम सुखम खाना चाहिँ दिनुभएको थियो, तर हिजो चाहिँ मकैको ढिँडो खाना दिनुभएको थियो होइन। अब मलाई फेरि तलबाट पखाला लाग्छ कि एक ठाउँ खाएको खानाले चाहिँ मलाई डायरिया भएको थियो कि झन् त्यसले मलाई केही गराएन कि म टाक्सेरामा खाँदाखेरि चाहिँ डायरिया भएको थियो मलाई चाहिँ। अनि त्यसैको डरले चाहिँ मैले हिजो अस्ति चाहिँ मलाई सिस्नेमा चामलकै भात खान दिनुभएको थियो दिन चाहिँ होइन। अनि मलाई बिहान पनि खाएर जानुहोस् खाएर जानुहोस् भनेको थियो। म चाहिँ एक घन्टा जति बसेको भए चाहिँ खाएर आउँथ्यो होला। अब त्यस्तो चिजहरूलाई इग्नोर गर्नु हुन्न भन्ने कुरो चाहिँ मैले अहिले आएर पत्ता लगाइरहेको छु। अब हिजो चाहिँ एक्कासी अब कसले त्यसरी नखाएको ढिँडो होइन, अब त्यस्तै थियो कि अब अनहाइजेनिक हुन्छ गाउँतिर धेरै, अब त्यो पनि धेरै खाना चाहिँ भएन भने चाहिँ धेरै खाइनँ चाहिँ। अहिले चाहिँ लास्ट भोकले च्यापेर हैरान भएको छ। अब चाहिँ जे दिए पनि सिस्नोको खोल्या दिए पनि नाइ भनेर नभनिकन तन्काउने है। ए अब यही दुःखै गरेर निक्ले हो म चाहिँ, सुख छोडी छोडी दुःख गरेर निक्ले हो। दुःख अहिलेसम्म मैले दुःख त के पाएको छु र मेरो घरमा, मलाई घरमा सबैले साथ दिएकै छन्, भनेको सबै कुरा पुऱ्याइदिएकै छन्। यत्रो 25-26 वर्ष हुँदासम्म मैले केही गर्न परेकै छैन, सबै कुराले पुऱ्याइदिएकै छन्। अब हाम्रो घरको लागि त धेरै धेरै धन्यवाद भन्नु चाहिँ मैले चाहिँ त्यही हो, आफूले केही गर्न नसक्दाखेरि चाहिँ यहाँ आउनु परेको, अरू त खासै केही होइन साथीहरू। पैसा भएको भए चाहिँ म यसरी आउने पनि थिएन। फेरि पैसा नभए किन हिँड्ने भन्नुहुन्छ, तर पैसै नभए भन्दा पनि पैसा कमाउन नसक्यो, पैसा कमाइसक्यो भए त पैसा हुन्थ्यो होला होइन। अब चाहिँ यो हल्का यतापट्टि जङ्गल छ अलिक, दाजु चाहिँ जङ्गलै जङ्गल जाँदै हुनुहुन्छ, म चाहिँ त्यो पारीबाट आएको। यस्तो बोल्दा नि कस्तो कस्तो फिल हुन्छ क्या। त्यही हो। अब चाहिँ आज चाहिँ लगभग अहिले चाहिँ 5 बज्न आँटिसक्यो, लगभग 6 7 7 8 बज्छ होला दाजुको घरतिर पुग्ने त। त्यस आज दाजु घरतिर बसिन्छ। जस दाजुले आज धेरै हेल्प गर्नुभएको छ, मेरो ब्याग आधी सामान बोकिदिनु भएको छ, तर दाजु चाहिँ धेरै समस्यामा हुनुहुन्छ, गाह्रो छ केटाहरू। तर मलाई चाहिँ अझै पनि यो घरबाट निक्लेको आज 12 दिन जति हुन लागिसक्यो होला, मलाई चाहिँ हिँड्नमा चाहिँ कुनै कम्ती भएकै छैन, मात्रै कम्ती हो भने मेरो लागि उकालो हिँड्न चाहिँ साह्रै गाह्रो छ। अरू त म खर्रै हिँडिदिन्छु। यो हाम्रा दुईवटा साथीहरू पनि छन् फेरि, कोही यो बाटो भएर कोही मान्छेहरू डोल्पा छिर्नु छ भने म पुरै बाटोहरू देखाइदिनु भएको छ है त। यस्तै छ गाउँको बाटो, विकास केही छैन, समस्यै समस्या छ। ऊ पारीदेखि ऊ पारीको डाँडादेखि बल्ल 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 यो ठाउँसम्म आइपुग्यो साथीहरू। यहाँ बल्ल केही दुई चारजना बस्ती मान्छेहरू भएको ठाउँमा यो बल्ल बल्ल लास्ट तनाव। ए बिहान हिँडेको अहिले साँझ 5 बजिसक्यो, तनाव भइसक्यो तनाव। यहाँ त कुकुरको फाइटहरू छ त। के छ दाजुहरू? ओइ लड्न पो थाल्यो त, लड्छ क्या हो यो त। बिहानदेखि हामी बल्ल नास्ता खाँदैछौँ। नास्ता खाँदैछौँ ल, राम्रोसँग देखाउ ल भयो, उठाएर जाऊ पछाडि ल। भोकै मिठो हो सबभन्दा ल होइन। ल तैँले खाइहाल। कुन ठाउँ भन्छ अङ्कल यो?
सागबारी।
सागबारी मिठो छ रोटी त। बाटोमा पनि खायो है, बाटोमा खायो रोटी त।
एउटा बिहान ल्याएको थिएँ परबाट।
त्यति हुनुपर्छ रोटी खान।
बन्द भइगयो त।
देखिरहेको छु त्यो भन्नु त्यति मात्रै हो।
यता बुटवल पाल्पाका मान्छे कताबाट घुम्दै आयो त यताबाट?
म दाङदेखि। धेरै वर्ष, धेरै दिन भयो। धेरै टाइमपछि खाएँ यस्तो कुराहरू।